मलाई साथीहरूले सोधिराख्नुहुन्छ कि अस्ट्रेलियामा कुन युनिभर्सिटीमा आउँदा राम्रो होला अथवा यो दुईवटा युनिभर्सिटीमध्ये को युनिभर्सिटी चुज गर्न मेरो लागि बेटर होला भन्ने खालले मलाई चाहिँ क्वेसनहरू सोधिराख्नु भएको हुन्छ। तर मेरो विचारमा के लाग्छ भने तपाईँले कुन युनिभर्सिटी चुज गर्ने भन्दा पनि तपाईँले कुन ठाउँ चुज गर्ने भन्ने कुरा चाहिँ बढी सोच्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने युनिभर्सिटीको ऱ्याङ्किङ र अरू युनिभर्सिटीको कुराहरूले तपाईँको करियरमा अथवा चाहिँ तपाईँको फर्दर भिजाहरूमा त्यति धेरै फरक पर्दैन। युनिभर्सिटीको ऱ्याङ्किङहरूले फरक पर्ने कहाँनिर हुन्छ भने तपाईँले राम्रो नेटवर्किङ अपर्च्युनिटी पाउनु होला अथवा चाहिँ तपाईँले कुनै राम्रो प्रोजेक्टमा आफ्नो रिसर्च गर्दै हुनुहुन्छ भने त्यो राम्रो प्रोजेक्टमा रिसर्च गर्ने अवसर पाइने चान्सेस हुन्छ। त्यो एउटा कुरा भयो। तर त्यो बाहेकको अरू जब हन्टिङको लागि अथवा चाहिँ तपाईँको पिआरको लागि, यो कुराहरूको लागि युनिभर्सिटी ऱ्याङ्किङले त्यति धेरै फरक पर्दैन। त्योभन्दा इम्पोर्टेन्ट कुरा के हो भने तपाईँ चाहिँ कुन ठाउँमा गएपछि तपाईँलाई एडजस्टमेन्ट गर्न सजिलो हुन्छ। मानौँ तपाईँले रिजनलमा जाँदा सजिलो भयो कि अथवा चाहिँ सिटीमा जाँदा सजिलो भयो कि, तपाईँको साथी अथवा चिनेको मान्छे कुन ठाउँमा हुनुहुन्छ, त्यो ठाउँमा गएपछि उहाँहरूले तपाईँलाई स्टार्टिङमा एडजस्टमेन्ट गर्न हेल्प गर्नुहुन्छ कि, यी कुराहरूको आधारमा तपाईँले ठाउँ चुज गर्न बेटर हुन्छ। तर कम्प्लिटली युनिभर्सिटीको ऱ्याङ्किङको आधारमा मात्रै यो युनिभर्सिटी बेटर होला भनेर चुज गर्नु त्यति चाहिँ युजफुल हुँदैन जस्तो मलाई लाग्छ।